ल फाइनली वेट is over. हामी चाहिँ यस्तो बिग्रिया बाटो पार गर्दै गर्दै, चिप्लो बाटो ऊ बाटो पार गर्दै गर्दै हामी अहिले यहाँ आइपुग्यौँ सिजी टेम्पल। यहाँ एलिजीलाई लिएर अब दिउँसो एकदम गर्मी हुने भएको कारणले हामी अहिले बिहान आयौँ, तर बिहान पनि त्यस्तै छ, के चिसो भन्नु, अहिले पनि गर्मी नै छ। ल अब अहिले मान्छेहरू छैन, हामी नै होला पहिलो। ल बिहानको अहिले 8:45 हुँदैछ है। यो हामी अहिले शाश्वत धाम, सिजी शाश्वत धाम छौँ रजहरमा। हजुर। सो अहिले चाहिँ टिकट लाग्दैन रहेछ, पहिला चाहिँ लाग्दैन थियो। अहिले चाहिँ लगभग कति 150 जति लाग्ने रहेछ। सो 150 चाहिँ तिर्नुको कारण चाहिँ के रहेछ भन्दाखेरि अहिले हाम्रो यहाँ संस्कृत पनि पढाउने रहेछन्, 50जना जति विद्यार्थीहरू छन् र उनीहरूलाई चाहिँ बस्न खान सब फ्री रहेछ होइन। सो त्यसैको लागि डोनेसन पनि हुने भयो। सो त्यसमै इन्क्लुड छ म्युजियमहरू पनि। पहिला चाहिँ अब म्युजियमको लागि मात्र 100 रुपिस म्युजियमको लागि पर्थ्यो भने अहिले चाहिँ अब त्यो 150मा म्युजियम पनि घुम्न पाइने भयो। एउटा बौद्ध म्युजियम भन्ने छ भित्र, अनि त्यसपछि अर्को यता टेम्पलको मुनि छ, त्यो रुद्राक्षहरू कलेक्सनहरू छ है। ओ यहाँ सिजीको चाहिँ सबै ठिकै छ होइन, एकदम राम्रो छ, एकदम शान्त वातावरण छ है, एकदम पिस माइन्ड, आएर बस्न पनि एकदम आनन्दले बस्न एकदम मजा आउँछ। तर यहाँको मन नपरेको कुरा चाहिँ एउटा के छ भने त्यो ढल निकास चाहिँ अलिकति राम्रोसँग गरिरहेको छैन, पुरै गनाइरहेको हुन्छ, लास्टै गनाइरहेको छ, त्यो मात्रै अलिकति है नेगेटिभ पोइन्ट। अरू चाहिँ सब ठिक छ। पहिला चाहिँ अब राम्रो थियो, अब यो यसको पनि खोइ के कलर पुरै उडिसकेको छ। ओहो।
सर्वापदो भक्ति विनम्र मूर्तिभिः।
ल यहाँ चाहिँ रहेको छ। अब यहाँबाट ल अब हामी चाहिँ यता पछाडितिर लागिरहेछौँ। यो चाहिँ हाम्रो बुद्ध हुनुहुन्छ। ओके, सबै भगवान् छ बुद्ध।
पानी आउनु पर्ने होइन र साइड साइडबाट।
थियो नि पहिला त थियो, अहिले छैन।
नखै अब कता
हँ? अब हामी पछाडितिर म्युजियमतिर लाग्दैछौँ, यो बुद्ध म्युजियमतिर। ल यहाँ चाहिँ सायद आरती हुँदैछ है। यहाँ चाहिँ सबै भगवान्हरूको स्ट्याचु छ क्या हो, के छ यो, के रहेछ होइन, त्यही लेखाएको छ सूर्य चित्र अपास, खोइ के के नाम छ यहाँ।
पकेटमा खोपेर राख्नु।
यो चाहिँ बौद्ध म्युजियम। यो चाहिँ हाम्रो गुरुकुल रहेछ, गुरुकुल ए बच्चाहरू केही छ गुरुकुल, जहाँ चाहिँ यहाँ लगभग 50 स्टुडेन्ट छ संस्कृत पढ्ने स्टुडेन्टहरूलाई चाहिँ यहाँ फ्री बस्न र खान र पढ्न है चाहिँ गरिएको छ। त्यही कारणले गर्दाखेरि अहिले यहाँ टिकट सिस्टम राखेको हो। अशोका पिलर, अशोका पिलर भयो। यहाँ चाहिँ रामग्राम, ओके यसलाई रामग्राम पो भन्दो रहेछ यसलाई। पख पख आयो आयो।
यो चाहिँ रामग्राम। ओके, यो चाहिँ तिलौरा कोट रे, तिलौरा कोट। ओहो, यो तिलौरा कोट रहेछ। गुड। यहाँ चाहिँ मायादेवी मन्दिर, मायादेवी मन्दिर। ल, त्यहाँ बौद्ध म्युजियम त्यो रह्यो। बौद्ध म्युजियम अहिले हामी भित्र गएर आयौँ। भित्र चाहिँ क्यामेरा चलाउन मिल्दैन रहेछ, त्यो भएर अब पुरै देखाउन पाइएन। अब अहिले चाहिँ यो चाहिँ हामी मन्दिरतिर लाग्दैछौँ। मन्दिरको तलपट्टि बेसमा चाहिँ त्यहाँ अर्को म्युजियम छ, गुफा छ, राम्रो छ, निट एन्ड क्लिन इन्भाइरोमेन्ट।